नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस 13औं महाधिवेशनको सङ्घारमा छ। ऊ गाउँ, नगर र वडा स्तरमा पुगिसकेको छ र नेपाली कङ्ग्रेस वडा स्तरमा पुग्दाखेरि पनि सानोतिनो चुनावको रौनक आयो भनेर अहिले चौतर्फी रूपमा चर्चा परिचर्चा हुन थालेको छ। राजनीतिक दलहरू आफ्नो सङ्गठन विस्तारको लागि र आफ्नो साङ्गठनिक गतिविधिको लागि आफ्नो ठाउँमा आफ्नो कार्यकर्ता माझ पुग्दाखेरि पनि रहर लाग्दो अवस्था बन्न थालेको छ। अवस्था कति खुम्चिएको रहेछ, कति निरस रहेछ र कति विरक्त लाग्दो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। र अहिले कङ्ग्रेस महाधिवेशन मार्फत अघि बढेर अब कस्तो नेतृत्व चयन गर्ने दिशातर्फ उन्मुख हुँदैछ र उसले कस्तो नीति लिनुपर्ने देखिँदैछ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगै राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको महाधिवेशनले के भूमिका खेल्न सक्छ होला त, त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हुन त काङ्ग्रेसको यो आन्तरिक विषय हो, उसको गतिविधि, तर एउटा ठुलो दलको अधिवेशन भनेको, महाधिवेशन भनेको उसको पार्टीको निजी कुरा मात्र हुँदो रहेछ, राष्ट्रिय चर्चाको विषय हुँदो रहेछ। त्यसलाई हेर्दाखेरि चाहिँ अहिलेको हाम्रो चरम राजनीतिक सङ्कट र यसले निकास नपाइरहेको अहिलेको अवस्था, त्यसलाई काङ्ग्रेसको महाधिवेशनले केही सघाउ पुर्याउला?
यसरी भन्नुपर्छ, यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन भन्नुभयो तपाईँले। 13औं महाधिवेशन मेरो विचारमा होइन, यो 13औं चाहिँ निर्वाचन हो, यो निर्वाचन मात्रै हो, खो नगर्ने होइन।
महाधिवेशन नभनिदिने
महाधिवेशनको नाममा निर्वाचन हुँदैछ वडा वडादेखि। किन भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको विधान छ, विधानले प्रत्येक इकाइमा कुरालाई काम कर्तव्यदेखि लिएर अनेकन कुरा त्यहाँ उल्लेख भएका छन्। तपाईँले चाहिँ पार्टीको नीतिगत कुरामा छलफल कहीँ कतैतिर हुँदैन। त्यो महाधिवेशनको एउटा भिडमा केही मान्छेले लेखेर लिएर आएको कुरालाई चाहिँ नि त्यो पारित गर्छन्। जिल्ला जिल्लामा छलफल हुनुपर्ने इस्युहरूमा छलफल हुनुपर्ने त्यो कुरा चाहिँ छैन। खालि फगत निर्वाचन मात्रै अहिले हुन लागिरहेको छ।
भनेको पहिला नीति चाहिँ एउटा
नीति हुन्छ, राष्ट्रिय नीति के हो काङ्ग्रेसको भनेर ल्याउनु पर्थ्यो।
त्यो चाहिँ पहिला उसले ल्याउनु पर्थ्यो। त्यो चाहिँ नि ऊ भनेको त्यो चाहिँ होइन, जस्तो अहिले यो जुन तपाईँले भन्नु निर्वाचनको पद्धतिमा अवलम्बन गरिरहेका छ भनेर त्योभन्दा 2-4 महिना अगाडि नै उसले नीति ल्याएर बहस गर्नु पर्थ्यो।
त्यो अहिले तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसमा विभिन्न मान्छेले हो कुरा के हो भने
तर त्यो त्यसै भन्ने हो भनेदेखि पनि काङ्ग्रेसको नीति त्यस्तो अस्पष्ट छ र नेपाली काङ्ग्रेस भने के हो?
अस्पष्टको कुरा होइन, अस्पष्ट मैले स्पष्ट अस्पष्ट मैले भनिरहेको छैन। मैले भने प्रत्येक सभापतिमा उठ्ने भनेर दाबी गर्ने नेताहरूले म यो अधिवेशनमा यस्तो किसिमको चाहिँ म गर्छु, मेरो भिजन यो छ, म पार्टीलाई यसरी अगाडि बढाउँछु र पार्टीको नेतृत्व गरेर राष्ट्रलाई यसरी हाँक्छु भन्ने त्यस किसिमको स्टेटमेन्ट तपाईँले अहिलेसम्म आएको देख्नुहुन्छ।
उम्मेदवारहरूले
अनि के का लागि भइरहेको छ भने गुट गुटको बिचमा द्वन्द्व भइरहेको छ। त्यस कारण तपाईँले भन्नुभयो अब काङ्ग्रेसको अवस्था कस्तो छ भने म सक्रिय सदस्य काङ्ग्रेसको, अस्तिको चाहिँ अधिवेशनपछि म निष्क्रिय आफै बनेँ, किनभने मैले मत हाल्न गइनँ। के का लागि मत हाल्ने, किन म मत हाल्ने मैले बुझिनँ। मैले आफूले जुन कुरा बुझेको छैन म त्यहाँ गएर मत हालिराखौँ। त्यस कारणले मैले भन्नु खोजेँ म जस्तो मान्छे पनि अब निष्क्रिय भएर गयो।
तपाईँको विचारमा चाहिँ गर्नु चाहिँ के पर्थ्यो भन्नु न?
होइन होइन, कुरा चाहिँ यस्तो हो क्या, हेर्नुहोस्, एउटा कुरा के हो भने नेताहरूले यो देशलाई एउटा नीति दिने, अब गणतन्त्रको अवस्थामा लोकतन्त्र यसरी अगाडि बढ्छ भनेर चाहिँ के छ भने एउटा राष्ट्रलाई नै एउटा उदाहरणीय तपाईँको चाहिँ काम चाहिँ एउटा नीति घोषणा गर्नुपर्ने अवस्था छ।
उल्टो बाटो सुल्टो बाटो जुन छ नि, सुल्टो बाटो कहाँबाट सुरु गर्नु पर्थ्यो? यो चाहिँ
मैले किन भन्नु खोजेँ भने अब पार्टी छ, पार्टीभित्र गुट छ, गुटभन्दा बाहेक अरू कहीँ कतै छैन, तेरो मान्छे र मेरो मान्छे भन्ने छ।
पार्टीभित्र पार्टी छ
पार्टीभित्र पार्टीहरू छन्, पार्टीभित्र पार्टीहरू छन् र तिनीहरूकै बिचमा प्रतिस्पर्धा छ। के को आधार ए मेरोभन्दा त्यसको भन्दा मेरो यो कार्यक्रम मैले यसरी मैले भिजन मेरो यस्तो छ, यो अनुसार गर्नुपर्छ भनेर भन्ने कुरा भएको भए ओहो मान्छेहरूमा त्यसरी डाइभर्ट हुन्थ्यो कि कुन कुरो राम्रो हो कुन कुरो नराम्रो हो, यहाँ व्यक्ति राम्रो कि नराम्रो अथवा त्यो व्यक्ति मैले एउटा
होइन, तर होइन, तर पार्टी होइन, तर पार्टीहरूमा नि जस्तो काङ्ग्रेसको मात्रै कुरा भएन नि होइन, कम्युनिस्ट पार्टीहरूमा त दुई लाइन सङ्घर्ष भन्ने त वैध नै छ, मान्यतै छ उहाँहरूको त। काङ्ग्रेसमा त झन् गुटको लागि खुला नै छ। त्यही गुटहरू बिच प्रतिस्पर्धा भएर त तब न एउटा सबल नेतृत्व आउँछ नि।
होइन, गुटको व्यक्ति व्यक्ति बिचको चाहिँ प्रतिस्पर्धा हो क्या। मैले भन्नु खोजेँ नि, अब जस्तै भन्नुहोस् न, शेरबहादुरको पक्ष, सुशील कोइरालाको पक्ष अथवा अर्को कोही होला, अर्को तेस्रो व्यक्तिको पक्ष होला क्या। मैले भन्नु खोजेँ उनीहरूले के गर्छु भनेर भनेका छन् र तिनको पक्षमा लाग्या हो भन्ने कुरा तपाईँ कहीँ बुझ्नु पाउनुहुन्छ?
होइन, मैले तपाईँसँग होइन, अहिले मैले तपाईँसँग जान्न खोजेको चाहिँ पार्टीभित्र गुट हुनु नै खराब हो कि त्यसले केही भलाइ पनि गर्छ?
बुझ्न सक्नुहुन्न। होइन, पार्टीभित्र हेर्नुहोस्, एउटा गुट नै हुनु हुँदैन भन्ने त मेरो पनि दृष्टिकोण होइन। गुट हुन्छ, लबीहरू विभिन्न हुन्छन्, तर त्यो कुरा चाहिँ के व्यक्तिसित सम्बन्धित नभएर नीतिसित, कसैको आर्थिक नीतिको चाहिँ अब भन्नु शेरबहादुरजीले आर्थिक नीति मुलुकमा चाहिँ भोलि भयो भनेदेखि कस्तो किसिमको हुन्छ भन्ने परिकल्पना गर्नुभएको छ।
हुन्छन् होइन? ए सभापति भएपछि म यस्तो
म यो गर्छु भन्ने त कहीँ हुन्छ नि त।
सङ्गठनको होला
सुशील कोइरालाले अहिलेसम्म मैले यो यो काम गरेँ, अब म यो गर्छु, त्यसका लागि भोट दिनुहोस् मलाई चाहिँ मेरो पक्षलाई गर्नुहोस् भन्नु अहिलेसम्म उहाँ खुल्नु पनि सक्नु भएको छैन। मैले भन्नु खोजेँ नि, त्यस कारणले मैले भन्नु खोजेँ यो चुनाव नेतृत्व चयन गर्ने, नीति बिनाको नेतृत्व चयन गर्ने निर्वाचन बाहेक यो अरू केही होइन। वास्तवमा भन्ने हो भनेदेखि, वास्तवमा भन्नुहुन्छ भने अहिले मैले एउटा कुरा भन्दैछु, म यो कुरा मलाई कम्प्लिट गरिदिनुहोस्।
एकचोटि होइन
वास्तवमा नेपाली काङ्ग्रेस आवरणमा भए पनि प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टी कसरी चल्नुपर्छ, कसरी चलाइनु, त्यसले अरूलाई मोडल दिन सक्नुपर्छ। मैले भन्नु खोजेँ काङ्ग्रेस पार्टी आफै एउटा मोडल बनाएर अहिले भन्नु कति भद्रगोल छ। जब महाधिवेशन आउँछ, महाधिवेशन अगाडि विधान संशोधन, अब विधान संशोधन पनि के अवस्था अनुसार अब यो विधान यसरी संशोधन गऱ्यो भने यो गुटलाई फाइदा हुन्छ, यो विधान यसरी संशोधन गर्यो भने यो गुटलाई फाइदा हुन्छ। बाबा काङ्ग्रेसले यो कुरा देखाउन सक्नुपर्छ कि 2 वर्ष अगाडि नै विधान जस्तो बनाउनु हो त्यही संशोधन गरेर, जस्तै भनौँ न अहिले महाधिवेशन भएको छ, एउटा विधान मसौदा समिति संशोधन समिति बनाओस्, त्यसलाई एउटा टाइमभित्र त्यसलाई चाहिँ के चाहिँ परिमार्जन गरोस्। महासमितिको बैठकले तपाईँको जुन त्यसलाई चाहिँ पारित गर्न सक्छ। महासमितिको बैठकले त्यो पारित गरिसके एक वर्षको मलाई सम्झना भएसम्म प्रत्येक वर्ष महासमितिको बैठक गर्नुपर्छ र त्यो महासमितिले आवश्यकता अनुसार विधान चाहिँ संशोधन गर्छ। त्यो संशोधन गरेपछि अनि त्यसभन्दा पछि हुने महाधिवेशनमा अनि त्यसपछि चाहिँ निर्वाचन अथवा अधिवेशन हुनुपर्ने कि अहिले त कस्तो छ हेर्नुहोस् न, कस्तो समस्या छ भनेदेखि अहिले विधान र निर्वाचन एकैचोटि गइरहेको छ। अब विधान संशोधन गर्दाखेरि कतिजनालाई के बनाउने र कतिजनालाई के बनाउने भन्ने कुरामा तपाईँको विवाद भइरहेको जस्तै छ।
भनेको विधान संशोधनको कुरा अहिले जुन ढङ्गले उठ्या छ यसमा खोट देख्नुहुन्छ तपाईँ?
हो, एकदमै नराम्रो किसिमको चाहिँ तपाईँको खोट छ,
यो खोट भने चाहिँ के त अब मलाई विधान संशोधन गरेर पदाधिकारी थप्दा या अन्य केही कुराहरू त्यसमा थप्दाखेरि मलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुराबाट हेरियो, यही हो, यही हो।
हो घाटा हुन्छ, हो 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 हो। त्यसले गर्दा अनिखेरि त्यसपछि गुट गुटमा मैले योसँग लाग्यो भनेदेखि म जित्छु र म यससँग लाग्यो भने म जित्छु। त्यहाँ 3टा सभापति, उपसभापति अथवा 3टा महामन्त्री अथवा 5वटा महामन्त्री बनायो भनेदेखि यसरी यिनीहरूलाई एड्रेस गर्न सकिन्छ। ए विधानले पार्टीलाई म्यानेज गर्ने हो कि, यसोभन्दा ठुलो समस्या विधानले पार्टीलाई म्यानेज गर्ने हो कि नेताले विधान मार्फत आफ्ना कार्यकर्ताहरूलाई ठाउँमा पुर्याउनुको निमित्त प्रयत्न गर्ने हो। अब यो यसको चाहिँ समस्या यहाँ छ।
हुन त नेताहरूले त्यो विधान चाहिँ नि पार्टी सञ्चालन गर्नको लागि सजिलो होस् भनेर बनाएको एउटा चाहिँ नि त्यो लिखित डकुमेन्ट हो होइन,
त्यही त। फेरि अर्को एउटा कुरा तपाईँलाई बताउँछु म, कस्तो अब कुरा छ भन्नुहुन्छ भनेदेखि पार्टीमा पद धेरै हुन्छ, कार्य विभाजन हुँदैन। कसको जस्तै दुई पार्टीमा दुईवटा महामन्त्री छन् होइन, दुईवटा महामन्त्रीमा कसको काम के हो, कसको काम के हो, खालि पद चाहिएको छ।
भूमिका
त्यो पद चाहिँ किन चाहिएको पनि छ भनेदेखि एउटा कुरा चाहिँ पहिला पद आफैमा ठुलो मान्छन्, अर्को पद के त्यो उसमा संसदीय समिति बन्छ जसले टिकट वितरण गर्छ, त्यो वितरण गर्नका निमित्त कसको मान्छेले कति गर्न सक्छ भन्ने कुराका लागि त्यो चाहिँ नि पद दिया हुन्छ। उनीहरूले गर्ने काम कर्तव्य एकचोटि कस्तो थियो काङ्ग्रेसमा तपाईँलाई अचम्म लाग्दो हो, दुईजना मान्छे चाहिँ के छ भनेदेखि महामन्त्री थिए, एउटा तारा भाट, एउटा सुशील कोइराला, दुइटैको सहीबाट चिठी ब्याङ्कमा एउटा कुनै हुन्छ नि जोइन्ट खाता चलाएको जस्तै, अफिसको हुन्छ नि जोइन्ट खाता चलाएको जस्तै दुइटाले त्यो चाहिँ चिठीमा सही गर्थे र अनि त्यो महामन्त्रीको पत्र बन्थ्यो। ए बाबा, तारा भाटको चाहिँ नि महामन्त्रीको के काम हो र सुशील कोइरालाको के काम हो त्यो कहिले पनि त्यो प्रश्न नै गरिएन र कार्यविभाजन पनि गरिएन। मैले भन्नु खोजेँ के हो नि, एउटा परिपक्व विधान, परिपक्व किनभने संविधानमा लेखेको छ पार्टी प्रजातान्त्रिक हुनु, लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक पार्टी कस्तो हुनुपर्छ भन्ने कुराको त्यही भएर म भन्छु लोकतान्त्रिक पार्टी हो भन्नेले त्यसको मोडल तपाईँको राष्ट्र समक्ष प्रस्तुत गर्न सक्नु पर्थ्यो के।
हो। र त्यो मोडल दिने अहिले एउटा उपयुक्त मौका थियो होइन।
यो मौका यो मैले त्यो अघि भन्दैछु, यो मौकामा अहिले के भइदियो भनेदेखि राम्रो दिने महासमितिबाट विधान पास गरेर त्यहाँ भए त को अध्यक्षमा उठ्ने को उपाध्यक्षमा उठ्ने भन्ने कुरा केही हुँदैन थियो।
यो अब त्यो मौका गुम्यो। अब यसो गरौँ त, यसरी नै चर्चा गरौँ त। त्यसो भएदेखि अब सभापतिका उम्मेदवार त 4-5 जनै देखियो होइन, हामीले सुनेको मात्र, अरू पनि छन् कि मनमा सभापति हुनु पाए भनेर माला लाउनु पाइन्थ्यो भन्ने त अरू पनि होलान् कि।
सुनेको छैन के थाहा
तीमध्ये कसैलाई पनि यति दिमागमा नआउनुको कारण चाहिँ के हुनसक्छ त?
होइन, त्यो हुलमुलमा आफ्नो चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पकड पाल्यो हुलमुलमा, त्यसपछि आफू चाहिँ नेता बन्यो, बस त्यति हो। पार्टीलाई कसरी चाहिँ लोकतान्त्रिक पार्टीलाई कसरी देशमा साँच्चीकै लोकतान्त्रिक पार्टी हो भनेर देखाउने कुरा भन्दा लोकतान्त्रिक पार्टीको चाहिँ आवरणमा आफूले कसरी पार्टीको सत्ता हत्याउने भन्ने कुरा मात्रै हो।
यहाँनिर चाहिँ त्यो पार्टी पोलिटिक्स गरेकै मान्छेहरू चाहिँ के भन्छन् भने नि, त्यो विधान, नीति, दर्शन यी कुराहरू भनेको चाहिँ बाहिर प्राज्ञिक बहसको लागि चाहिँ हो, पार्टीभित्र चाहिँ त्यसले खास ठुलो भूमिका खेल्दैन, सानोतिनो बहस हुन्छ, तर त्यसैको आधारमा जित्ने हार्ने, मत पाउने या नपाउने अथवा चाहिँ त्यही मान्छे नेतृत्व तहमा आउने भन्ने कुरा चाहिँ होइन, हुँदैन भन्छन् कि हुँदैन?
होइन, तपाईँले भनेको कुरा अहिले मात्रै होइन, पहिला पनि, पहिला 48 49 50 सालमा पनि एकचोटि त्यो विधान यस्तो विधानअनुसार पो हुनुपर्छ भन्दा शीर्ष नेताले होइन, त्योभन्दा अलिक तलका नेताले मलाई नाम नहुनु, म भित्र गइसकेको मान्छे ए वकिल साहब भन्यो भने बडा ठुलो भएर उसले वकिल साहब भन्नु पायो भने उनले आफूलाई अर्कालाई अहिले गर्व गर्ने होइन, अर्कोलाई चाहिँ कहीँ राजनीति पनि पार्टी विधानअनुसार चाहिँ चल्छ, राजनीतिले विधान चलाउँछ कि विधानले राजनीति चलाउँछ?
गर्व गर्ने।
यो त्यही कुरा अहिले तपाईँले जुन कुरा जिज्ञासा मेरो सामु राख्नु भएको छ नि, कुरो त्यही हो क्या। विधानले व्यवस्थित गर्छ, त्यो व्यवस्थाभित्र के अरे पार्टी बस्ने कि नबस्ने र त्यो व्यवस्था बसाउनुको निमित्त त्यसको लागि ठिक समयमा प्रयत्न गर्ने कि नगर्ने, त्यो कुरा सबभन्दा महत्त्वपूर्ण।
तपाईँलाई कुनै त्यस्तो सम्झना छ काङ्ग्रेस अब 13औं अधिवेशन तपाईँको भाषामा भन्ने भने त चुनाव होइन, चुनावसम्म आइपुग्दाखेरि अब उनीहरूकै भाषामा भन्यो भने महाधिवेशनसम्म आइपुग्दाखेरि चाहिँ एउटा नीतिको बारेमा अलग ढङ्गबाट बहस गरेको, नेतृत्वको बारेमा अलग ढङ्गबाट बहस गरेको र एउटा व्यवस्थित ढङ्गबाट अधिवेशन गरेको कुनै सम्झना छ तपाईँलाई?
चुनाव हो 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 छैन, कहिले पनि छैन। कलबलगुडीदेखि अब मैले त्यो कलबलगुडीदेखि म चाहिँ हेर्दैछु, जति जति पछि भयो त्यति त्यति खलबली, त्यति खलबल बढिरहेको छ। त्यो व्यवस्थित रूपमा चाहिँ तपाईँको भइरहेको छ। जुन किसिमको न्यूनतम जुन मापदण्डलाई उनीहरूले एउटा निर्धारण गरेर जसरी चलाउनु पर्थ्यो त्यो नै चलाएका छैनन्, किनभने न्यूनतम मापदण्ड पनि कहिले पनि बनाएनन्।
प्रतिकूल टाइम भनौँ न, त्यति बेलाको पञ्चायतको टाइममा त ल ठिक छ, त्यति बेला त ल प्रतिकूल अवस्था थियो, एउटा स्वाभाविक प्रक्रिया गर्नु पनि कठिन थियो, त्यो कुरालाई मा छुट दियौँ होइन।
होइन, 48 सालमा त तपाईँको भर्खर पर्नु भएको थियो। हो मानौ
46 पछि त त्यो अवस्था रहेन।
रहेन।
अब त्यसो भएदेखि नेतृत्वमा त त्यो सोच र समझ आएन, त्यस भनौँ
हो, नेतृत्वले सोच असाध्यै सोच समझ छ उनको आफ्नो लागि। मैले भने होइन, आफू कसरी कसरी माथि चढ्ने भन्नका निमित्त त्यो छ।
ए नभए चाहिँ होइन, आफू कसरी जाने भन्ने कुरा त्यो चाहिँ इन्च इन्च नाप्या छ, त्यो चाहिँ इन्च इन्च नाप्या छ,
एक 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 कुन जिल्लामा को मान्छे आफ्नो आफ्नो र अर्काको पार्टीभित्र प्रष्ट तल गाविसको वडासम्म विभाजित छन्। यता स्वार्थ मिलेन भने उता जाने, उता व्यक्तिगत स्वार्थ, फेरि त्यो कुनै राष्ट्रिय एउटा स्वार्थलाई लिएर त्यो काम गर्ने होइन। प्रत्येक व्यक्तिले मैले एउटालाई चाहिँ मैले समर्थन गरेँ भने म वडाध्यक्षमा नससमा म टिकट पाउँछु, बस। त्योभन्दा बढी त्यो पनि हो। राजनीति गर्नेले पदको आकाङ्क्षा राखेन भने त्यो जोगीबारी हुने हुन्छ। पदको आकाङ्क्षा राख्छ, पदको आकाङ्क्षा राख्दाखेरि त्यो मान्छे कति सृजनशील छ, त्यो कति गतिशील छ र त्यसले चाहिँ के छ भनेदेखि भोलि त्यसलाई प्रमोट गर्दा पार्टीले कसरी राम्रो हुन्छ भनेर कसैलाई प्रमोट गर्ने कुरा भने कसको कसरी हेरेर पार्टीलाई हेरेर गर्नु पऱ्यो क्या। जस्तै भनौँ न, काङ्ग्रेस पार्टीभित्र त्यो विपक्षी धारको कुरालाई त कसैले सुन्नु पनि त्यहाँ चाहँदैन। जस्तै एउटा इक्जाम्पल दिउँ, एउटा जिनेली काङ्ग्रेसले एउटा गजबको कुरो भनिरहेको छ, त्यसले भनेको कुरा सारा मिडियामा आइराखेको छ, ए किन त्यसले त्यसो भन्यो हँ, त्यसको दृष्टिकोण पनि ठिक पनि त हुनसक्छ नि भनेर कहिले सोध्छ काङ्ग्रेसले?
जुनसुकै गुटको होस्।
धेरै अगाडिदेखिको काङ्ग्रेस यसरी एकाएक निष्क्रिय भएको छ, कहिले त्यसले ए किन त्यो मान्छे आजकल पार्टीको सम्पर्कमा छैन कहिले हुन्छ? किनभने काङ्ग्रेसलाई मान्छे नै बढी भएको छ।
अर्को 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 ढङ्गबाट पनि चर्चा गरौँ। अर्को ढङ्गबाट भन्दाखेरि चाहिँ खास गरी वामपन्थी ब्याकग्राउन्डको मान्छेभन्दा यो खेमाको मान्छे, कङ्ग्रेस खेमाको मान्छेहरूलाई चाहिँ के भन्छन् भने आम रूपमा, अब त्यसभित्र पनि धेरै सुपठित मान्छेहरू, धेरै ज्ञानी गुणीहरू पनि छन्, नभएका होइन, तर आम रूपमा चाहिँ यो अपठितहरूको भिड हो, यिनीहरू पढ्नु पर्दैन, यत्तिकै जय नेपाल भनेपछि चल्छ यो पार्टी भनेर बुझाइ हुन्छ नि।
यस कारणले हो नीतिलाई कम महत्त्व दिएको अनि नेतृत्व, जित हार, यही बाहुबली, यही कुरालाई मात्रै बढ्ता दिएको, यो पनि भन्न मिल्छ
यसो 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 त्यो पनि तपाईँको भन्न मिल्छ। र अर्थात् त्यसमा म थपिदिन्छु, त अहिलेसम्म काङ्ग्रेसले को काङ्ग्रेस हो भनेको भनेर चिनेको छैन भन्ने कुरा अहिले क्रियाशील सदस्यताको विवादले नै तपाईँको चाहिँ देखाइरहेको छ।
अथवा यो अलि साह्रै होच्याइको भयो?
अहिले काङ्ग्रेसमा साधारण सदस्य पहिला पहिला उसको टाइममा 54 सदस्य भन्थ्यो क्या पहिला, अनि क्रियाशील सदस्य, साधारण सदस्यलाई 54 सदस्य भन्थे, क्रियाशील सदस्यता। अहिले काङ्ग्रेसमा साधारण सदस्य नै छैनन्। एकैचोटि आफू आफूले जित्नुको लागि, आफ्नो गुटलाई जिताउनुको लागि उनले जसलाई सदस्यता दिए ती सबै सक्रिय भए। बुझ्नु भएन?
यसमा पनि जोडियो अर्को पाटो। पहिला चाहिँ यो मास बेस पार्टी भन्ने भयो होइन, उसले चाहिँ त्यसरी सङ्गठन गर्दै हिँड्दैन थियो। अब अहिले चाहिँ सदस्यतालाई यसले बढ्ता जोड दिन थाल्यो।
हो हो
यो चाहिँ वामपन्थीहरूको प्रभाव पऱ्यो होला,
वामपन्थीहरूको प्रभाव परेको एउटा कुरा हो। दोस्रो कुरा मैले भने नि तपाईँलाई, यो भर्टिकल स्प्लिट भएको पार्टी भएका कारणबाट पहिला 48 सालभन्दा पछाडि चाहिँ तपाईँको के थियो भनेदेखि व्यावहारिक रूपमा स्प्लिट थियो। किसनजी गिरिजा, किसनजी गणेशमानजी एउटा हो, गिरिजा प्रसाद अर्को, त्यो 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 बेलामा चाहिँ नदेखिँदो किसिमको थियो। यो पछि चाहिँ नि शेरबहादुरजीले पार्टीबाट पार्टी फुटाएपछि, पार्टी अर्को गठन गरेपछि अब त्यसभन्दा पछि त एकदमै भर्टिकलै स्प्लिट नै भएको चाहिँ त्यसको असरहरू राम्रोसित अहिले पनि पार्टीमा पाइन्छ। भन्नुको तात्पर्य मैले मेरो यति मात्रै कुरो, पार्टीमा को दुईवटा पार्टी दुईवटा नेतामा प्रतिस्पर्धा मेरो नजरमा मैले हेर्दा के कसरी व्यक्तिगत कुराका लागि लिएर भन्दा सैद्धान्तिक रूपमा कहीँ कतैतिर तपाईँको चाहिँ यिनले चाहिँ भन्नु न, गरौँ न, काङ्ग्रेस पार्टी तपाईँहरूको टेलिभिजन छ, ए शेरबहादुरले सुशील कोइरालाको कार्यकालमा के के भयो, के के गर्छु उहाँ भन्नुहुन्छ। शेरबहादुरजीले अब मैले अहिलेसम्म के गरेँ, अब यो पार्टीमा उहाँको नेतृत्वले भएन, म यो गर्छु भने तपाईँ टेलिभिजन इन्टरभ्यूमा गएर उहाँले जनतालाई भन्नुहोस् न। अहिले तपाईँले बडा राम्रो पोइन्ट भएको थियो, काङ्ग्रेसको महाधिवेशन होइन, मलाई माओवादीको महाधिवेशनमा मेरो इन्ट्रेस्ट छ, माओवादी कता जाँदैछ त्यसले त म काङ्ग्रेस छु, काङ्ग्रेस दललाई नि त असर पार्यो नि। एमालेको अधिवेशन भइरहेको छ, एमालेमा के कस्तो गतिलो मान्छे आउँछ कि आउँदैन भन्ने कुरा एमालेसँग मेरो सम्बन्ध नहोला, तर व्यापक रूपमा हामीले हेर्दा त बहुदलीय व्यवस्थामा एउटा दलमा गरेको अधिवेशनले त तपाईँको म जस्तो मान्छेलाई नि त प्रभाव पार्छ नि। भनेदेखि काङ्ग्रेसले पनि तपाईँको चाहिँ नि शेरबहादुरजी, सुशील कोइराला आदि इत्यादि नेता जो छन्, जसले आकाङ्क्षा देखाएका छन्, उनले त तपाईँको चाहिँ खुला टेलिभिजनमा बहस गरेर ऊभन्दा ऊभन्दा ऊ, अब त यत्रो टेलिभिजनको चाहिँ हालाकि अहिले लोड सेडिङ छ, मैले अहिले भन्दै थिएँ तपाईँलाई, इन्टरभ्यू लिँदै रहनुहुन्छ तपाईँले, तर यो इन्टरभ्यू कतिले हेर्छन् र होइन, म भन्दै थिएँ। तर मैले भने सधैँ त यो हुँदैन नि त। प्र्याक्टिस त के गर्नु पऱ्यो भनेदेखि आम जनता मास प्रेस पार्टी भने के, मास मिडियाबाट उनीहरूको चाहिँ नि स्टेटमेन्टहरू, उनीहरूका चाहिँ सवाल जवाब सबै राम्रोसँग हुनु पऱ्यो कि सारा जनताले थाहा पाउनु पऱ्यो।
उसका विचारहरू जान्नु पर्यो होइन, थाहा पाउनु पर्यो।
यसले मात्र काङ्ग्रेसको आन्तरिक कुरा हो यो भनेर अब हुँदैन,
अहिले चाहिँ अहिलेको उनीहरूको चर्चा र बहस हेर्दाखेरि चाहिँ यो हाम्रो निजी पार्टीको आन्तरिक जीवन हो भने जस्तो देखिने होइन।
होइन। त्यो आन्तरिक जीवनले राष्ट्रलाई प्रभाव पारिरहेको छ।
यो न अब काङ्ग्रेसले एउटा प्रश्न यसमा राखेर म अर्कोमा नेतृत्वमा जान चाहेँ। अब यो चाहिँ मास बेस पार्टी भनेर जुन भनिएको छ नि, काङ्ग्रेसलाई मास बेस पार्टी भन्न मिल्यो त? अब
यस्तो हो हेर्नुहोस्, काङ्ग्रेसमा त्यो चाहिँ नि फुल टाइम कार्यकर्ता, पारिश्रमिक आदि इत्यादि भन्ने कुरा हुँदैन। हेर्नुहोस्, एउटा कुरा नि सङ्गठनका हिसाबले उनीहरूले काम गर्छन्, त्यहाँभित्र चाहिँ मलाई राम्रोसँग थाहा छ, कुनै कार्यकर्तालाई पनि जिल्लाको प्रभारी भन्नुहोस्, इन्चार्ज भन्नुहोस्, अध्यक्ष भन्नुहोस् होइन, यिनीहरूलाई चाहिँ नि तलब सलब काहीँ केही कुराको सुविधा हुँदैन, आफ्नो चाहिँ भोलिन्टरीली उनीहरूले चाहिँ आफ्नो काम गर्छन्। अब अरू कम्युनिस्ट पार्टीहरूको कैयौँमा तलबी नै हुन्छन्, पूर्ण रूपमा पूर्णकालीन, त्यही भएर उनीहरूको पूर्णकालीन भन्छन्, यहाँ चाहिँ नि सक्रिय सदस्य भन्छन्, अनि त्यसपछि माथि गएर महाधिवेशन प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि, यस्तै यस्तै भन्छन्।
पूर्ण रूपमा काम गर्ने मान्छेहरू नै हुन्छन्,
त्यस कारणले अरू पार्टीभन्दा यो मास बेस पार्टी नै हो। हेर्नुहोस्,
तर उसले सङ्गठित सदस्यहरू जसरी बनाउँदै ल्याएको छ नि, उसले
सङ्गठनै नगरिकन त, सङ्गठन नगरी त फेरि सङ्गठनै नभए त फेरि चाहिँ नेतृत्व चयन कसरी हुन्छ नि। मैले अर्को कुरा म भन्दैछु, अहिले भर्खरै बिजेपीमा अध्यक्षमा जो थिए पहिला तिनी नै भए, कुनै भारी भरकम काहीँ कहीँ कहीँ भएन, तडक बडक बढी भयो क्या। इन्डियामा तपाईँको हेर्दाखेरि यस्तो कहीँ हुँदैन नि त, उनको आफ्नै किसिमको प्रक्रिया छ। अब भन्ला अर्को फेरि दुई दुई वर्षमा बदलिरहन्छन्, एउटा छोटो अवधिमा बदलिरहन्छन्, एउटा टर्म खान्छ, फेरि पछि गएर होला त्यो।
एउटा अध्यक्ष थियो, अर्को त्यही मान्छे दोहोरिएर आए, सक्यो।
त्यो पार्टीको अध्यक्ष जो छ, पार्टीको अध्यक्ष आफै सर्वेसर्वा ऊ मात्रै हुनै सक्दैन।
अब
अब त्यहाँभित्र बनिएका ठुला ठुला नेताहरूको पनि तपाईँको चाहिँ त्यसको त्यहाँ महत्त्व गरिमा हुन्छ र चाहिँ त्यस कारणले गर्दाखेरि अब त अहिले राजनाथजी पार्टी अध्यक्ष थिए, अहिले मन्त्री भएको छ होइन। अब यहाँ भयो भने पार्टी अध्यक्ष भए मान्छे कसरी मन्त्री खान्छ भने ऊ प्रधानमन्त्री दिन्छ नि यहाँ अब सानो पार्टीको लागि पनि मैले भने प्रश्न भयो है। त्यस कारणले यो चुनावलाई यत्रो महत्त्व दिएर यसलाई अलि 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 सरल बनाउन सकिँदैन होला र मैले भने त्यो सरल बनायो व्यवस्थित गऱ्यो भने त फेरि समस्या निस्कन्छ है। समस्या त्यसो सरल बनाउन चाहँदैन, थुप्रै छ नि।
सरल बनाउने हो भने त उपाय थुप्रै छन् नि। अहिले जसरी कङ्ग्रेस गएको छ यो एक महिना अगाडि, उसले त यो 2 वर्ष अगाडिदेखि नै आफ्ना कामहरू गर्दै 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 आएको भए त अहिले नीतिमा बहस भएर नेतृत्व चयन गर्ने त्यो दिन हुन्थ्यो, उसलाई पनि हल्का हुन्थ्यो, सबैतिर हल्का हुन्थ्यो।
त्यही त्यही त त्यही त हुन्थ्यो, हल्का हल्का हुन्थ्यो
तर यो चाहिँ नेतृत्व तहले अब आएको कुरा नेतृत्वमा आएन। नेतृत्वमा आएको कुरा किनभने सकभर छिटो छोटो अवधिमा चयन गऱ्यो भने आफ्ना मान्छेहरू भएर आउने भयो नि त होइन।
होइन।
आफूलाई निर्वाचित गराउने योग्य मानिसहरू जितेर आउने भए, जिताउनको लागि बल गर्न सकिने भयो, मद्दत गर्न सकिने भयो, सायद त्यो कुराले काम गरिरहेछ होला। अहिलेको नेतृत्व पङ्क्तिमा कङ्ग्रेसको जो 3 जना शीर्ष नेताहरू देखिया छन् नि, अब भनिन्छ नि अरू मानिसहरूले, अरू पार्टीहरूले, अरू तपाईँहरूले, अरूहरूले हेर्दाखेरि पनि काङ्ग्रेसमा अब कस्तो नेतृत्व आउला, त्यो नेतृत्व आउँदाखेरि कस्तो फरक पार्ला, अथवा भनौँ न तीबाट के आश गर्न सकिला भन्ने कुराको त्यत्रो ठुलो उत्सुकता, उत्साह छ कि छैन?
मैले चाहिँ नि भन्नुपर्दा एउटा पार्टीले को चाहिँ अधिवेशनले भन्नु, उनीहरूले अधिवेशन नै भनेको छैन, अधिवेशन हुँदैछ। अब त्यसमा सामान्य जनतालाई त्यसमा कुनै चासो सरोकार सम्बन्ध त्यसको छैन सामान्य मान्छेलाई। अब उत्साह भनेको चाहिँ कस्तो हो भने अब मेरो गुटको यो नेतालाई जिताउनु पर्छ, त्यसपछि मलाई फलिफाप हुन्छ भन्ने हिसाबबाट कसैमा उत्साह छ भनेदेखि त्यसमा मलाई भन्नु केही पनि छैन। तर समग्रभन्दा एउटा डेमोक्रेटिक पार्टीको महाधिवेशन जो भइरहेछ त्यसबाट जस्तै मैले नै भने नि, मैले के सोचेँ भने मैले भोट अस्ति मैले अघि भनिसकेँ, मैले भोट हाल्न म गइनँ, निष्क्रिय बसिदिएँ म। किन बसेँ भने मलाई त्यहाँ गएर भोट हाल्ने मलाई एउटा कुनै किसिमको हुन्छ नि प्रेरणा नै भएन क्या, प्रेरणा नै भएन। म जस्ता कैयौँ मान्छेलाई प्रेरणा भएन होला, अथवा जो मान्छेलाई केरियर बनाउनु पर्ने छ आफ्नो केरियर सबभन्दा पहिला बनाउँछ तिनलाई चाहिँ मैले भने होला भोलिका दिनमा कुनै न कुनै पद पाइन्छ, भोट हाल्न गइनँ भनेदेखि कुनै म राजदूत हुने अवसर छ, म राजदूत हुन सक्दिनँ भन्ने भयो होला। कसले म वडाध्यक्ष त्यसले भोट त हालेन, वडाध्यक्ष के त्यसले चाहिँ त्यसलाई चाहिँ वडाध्यक्षको टिकट दिनु भन्यो होला
यसलाई यसो नि भनौँ न, तपाईँलाई उत्साह भएन, कसैलाई फेरि तीव्र उत्साह पनि भयो होला होइन।
होइन। तीव्र
यो एउटा साइक्लिक अर्डरमै चल्ने कुरा भयो नि त यो त होइन। तर मैले भन्न खोजेको चाहिँ नि नेतृत्व तहमा जो 3 जना व्यक्तिहरू, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, सुशील कोइराला, 3 जना नेताहरू जो देखिया छ नि, यीमध्ये कोही एक व्यक्ति सभापति भयो भनेदेखि चाहिँ तीव्र रूपमा फरक पर्ने या नपर्ने, या अरू पार्टीहरूमा अथवा समग्र देशमा नै असर पर्ने या नपर्ने, त्यस उत्साह ल्याउने अथवा नल्याउने, त्यस्तो के त्यस्तो
त्यसमा फरक उनको आफ्नो गुटमा सभापति बनाउनुको जसले जित्ला सभापति बनाउनुको लागि जो जतिले सहायता सहयोग गरेका छन् उनलाई चाहिँ तपाईँको चाहिँ त्यो फरक पर्ने, उनीहरूलाई फाइदा हुने बाहेक काङ्ग्रेस यस्तै किसिमबाटै जाने हो क्या,
ए अरूलाई चाहिँ खासै केही फरक पर्दैन।
खासै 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 केही पर्दैन
अब त्यसो भएदेखि 3 मध्ये या कोही 4 5 6 7 मध्ये तपाईँको नजरमा तपाईँले हेर्दाखेरि व्यक्तिगत अब रूपमा आफ्नो आफ्नो महत्त्व सबैको छ, त्यो हेर्दाखेरि चाहिँ नि कोही व्यक्ति सभापति भएर उनको नेतृत्वमा एउटा कार्य समिति बन्यो, कङ्ग्रेसको नेतृत्व आयो भनेदेखि चाहिँ नि मुलुकलाई अब त्यसपछि मुलुकलाई जोडौँ, त्यति बेला चाहिँ नि फरक पर्ने हुन्छ कि हुँदैन?
होइन। त्यसमा यसो हेर्नु, त्यसमा फरक पर्न सक्छ, किनभने आखिर सत्ताको
जस्तो अहिले सुशील कोइरालाको 5 वर्ष कार्यकाल हामीले पनि हेऱ्यौँ, कङ्ग्रेसले पनि हेऱ्यो नि त होइन, देशले पनि हेऱ्यो होइन।
देशले हेऱ्यो, अब मूल्याङ्कन गर्न बाँकी छ।
अब मूल्याङ्कन गर्न
अब त्यहाँ मूल्याङ्कनमा काङ्ग्रेस फेल खायो भने अनि देशले काङ्ग्रेसकै फेरि मूल्याङ्कन गर्न थाल्छ। मैले भने बुझ्नु भएन, देशले नै काङ्ग्रेसको, अहिले त त्यहाँ काङ्ग्रेसभित्र काङ्ग्रेसको मूल्याङ्कन भइरह होला, अनि त्यसपछि देशले नै मूल्याङ्कन गर्छ भन्नु खोजेको मतलब काङ्ग्रेस दिन प्रतिदिन हिउँ पग्लेर गएको जस्तो तपाईँको चाहिँ नि पग्लिँदै जान्छ। समस्या यो छ,
ठुलो जिम्मेवारी चाहिँ काङ्ग्रेसको अहिलेको भनौँ न एउटा तल्लो लेभलको नि भएन, अब त चुनिएर आउने कार्यकर्ता भने त ठुलै कार्यकर्ता भएन होइन, उनीहरूको काँधमा आइलाग्यो।
चुनेर आउनु हो हो हो।
त्यसपछि कस्तो नेतृत्व हामीले चयन गर्ने भन्ने कुरा होइन, त्यस्तो कुराले चाहिँ काम गर्छ त फेरि काङ्ग्रेसमा।
होइन, मैले यसो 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 भन्छु,
जस्तो फलानु व्यक्ति राम्रो छ, होइन, जस्तो फलानु व्यक्ति राम्रो छ तर फलानु गुटको छ, अर्को गुटको छ, यसलाई जिताउँ, यस्तो विवेकले काम गर्छ?
यसो यसरी काम गर्छ क्या। हेर्नुहोस्, हाम्रो संविधान हामीले लेख्या हो कि होइन भन्ने कुराको धेरै त्यही दुविधाका कुराहरू छन्, त्यो आफ्नो ठाउँमा छ। अब एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गुटसित एउटा अलिकति नजिक होला, एउटा अलिकति टाढा होला, अथवा ती दुइटै अन्तर्राष्ट्रिय भने बुझिहाल्नु हो, मित्र राष्ट्रहरूसित को नजिक र को घटी नजिक र को बढी नजिक भन्ने होला, होइन? अनि त्यहाँको चाहिँ उनीहरू भन्छन् सल्लाह भन्छन्, भन्नु त निर्देशन नै हो है। अब उनीहरूले भन्दा हामीले त सल्लाह दियो, निर्णय तिमीहरूले नै गर्ने हो भन्छन्। त्यो सल्लाह भनेको त्यो चाहिँ कि हाम्रो राष्ट्रिय परिप्रेक्ष्यमा बुझ्दा तिनका निर्देशन नै हो है। त्यो कसले चाहिँ बढ्ता चाहिँ के छ भन्दाखेरि
मिलाएर बुझिदियो भने सल्लाह हुन्छ, नत्र निर्देशन हो नि, होइन?
निर्देशन हो। यो त तपाईँ हामीले बुझिराखेकै कुरा हो है। अब त्यसमा चाहिँ मैले भन्नु खोजेँ, अब यो सरकार अहिले छ, पहिला कुरा सरकार ढाल्ने कुरा र नढाल्ने कुरामा जान्छ है यो अधिवेशनपछि। अब अस्ति पनि देखिहाल्नु भने यो सरकारमा चाहिँ प्रधानमन्त्रीले प्रतिस्पर्धामा जानुहुन्थ्यो कि हुन्थेन भन्ने कुरो पार्टीभित्र कहीँ कतै छलफलै कहीँ नभए केही नभइकन एकाएक प्रतिस्पर्धामा गयो, होइन? कसको बलले गयो, के को बलले गयो, पार्टी त होइन रहेछ, पार्टीले गरे त खै हामीले कहीँ पढ्नु पाएनौँ, केन्द्रीय समितिले निर्णय गरेको थियो, अथवा त्यहाँ एउटा अनौपचारिक छलफल हुन्छ पदाधिकारीहरूको बैठक, त्यहाँ त्यो नेपाली काङ्ग्रेसको विधानमा के छ, कार्य सम्पादन समिति सबभन्दा कार्य समितिभन्दा पछि सबभन्दा ठुलो चाहिँ कार्य सम्पादन समिति भन्ने छ, त्यो त्यहाँ छ, तर त्यो चाहिँ नि गठनै भएन। मैले भने नि आफ्नो पार्टीको विधानअनुसार गठन गर्नुपर्ने कार्य सम्पादन समिति कहिले काङ्ग्रेसले गठन गरेन र अनि अनौपचारिक रूपमा पदाधिकारीको बैठक चाहिँ नि बस्ने गर्यो है। पदाधिकारीको बैठक बसेर पनि त्यो निर्णय भएन। हेर्नुहोस्, प्रधानमन्त्रीको चाहिँ निर्वाचनमा है भनिसकेपछि अब मैले भन्नु खोजेँ किन त्यस्तो भयो र कसले त्यस्तो गरायो, अब त्यो कुरो चाहिँ जगत जाहेर छ, कसैले भनिरहनु पर्दैन।
अब यहाँनिर चाहिँ हामी नेतृत्वको चर्चा गरेर आउँदाखेरि सुशील कोइरालाको सन्दर्भमा अहिले हामी कुरा गरिरहेका छौँ। उहाँको 5 वर्ष कार्यकाल, प्रधानमन्त्रीको कार्यकाल आदि इत्यादि हामीले हेऱ्यौँ, त्यो जजमेन्ट गर्ने बेला आछ, कार्यकर्ताले गर्छन् भन्ने तपाईँको भनाइरह्यो। त्यसपछि रहेका दुई पात्र शेरबहादुर देउवा र रामचन्द्र पौडेल, यदि के त उहाँको बदलामा यी दुई पात्रमध्ये कोही सभापति भयो भने चाहिँ नेपाली काङ्ग्रेसलाई अलिक सबल ढङ्गले यिनीहरूले नेतृत्व दिएर एउटा चाहिँ अगाडि लैजान्छन् त?
यसरी हो। अब नेतृत्व चयन गर्ने कुरामा कार्यकर्ताहरूले जसले भोट दिन पाउँछ उसले के सोच्ने हो भने कि उनको कार्यकालमा के के गर्नु पर्थ्यो, के के गरेनन्, नगर्नुपर्ने कुरा के के गरे, त्यो कुरालाई मूल्याङ्कन गरेर यिनलाई चाहिँ के छ भनेदेखि यिनलाई चाहिँ कन्टिन्युटी गर्ने हो कि
वा विकल्पमा
वैकल्पिकलाई, किनकि त्यहाँ तिनवटा मात्र दुईवटा या तिनवटा उम्मेदवारभन्दा बढी त हुँदैन नि। आखिर दुईजना होला नि तिनजना होला भन्नुहोस् न। अहिले मेरो हाम्रो पेपरमा आएको अनुमान अनुसार अरू त धेरैले चाहिँ म भनेको छ नि सबै बार्गेनिङ गर्ने हुन् तिनीहरू।
अनुमानको आधारमा हुनसक्छ। अर्को आउल
हेर्नुहोस्, बार्गेनिङ गर्ने म नै अध्यक्ष उठ्छु भन्ने चाहिँ ठुलो पद भागको बार्गेनिङ गर्नका लागि अहिले पार्टीका नेताहरूलाई टाउको दुखाइने के भएको छ नि, तिनलाई कसरी म्यानेज गर्ने, त्यस कारणले तिनवटा पद बढाउने, चारवटा पद बढाउने, पद सिर्जना गर्ने
कथा छ नि एउटा, होइन? 100 रुपियाँ मागेपछि 5 रुपियाँ पाउने, होइन?
होइन, त्यो काम गर्नलाई गरिरहेछन्।
ठुलो पद बार्गेनिङ गरेपछि सानसानो भने सुरक्षित।
अब यहाँ अरू चोइस काङ्ग्रेससित अब अहिलेको अवस्थामा चोइस छैन। किन चोइस छैन भने दुई तिनजना नेताहरू भित्रमध्येबाट चुन्नुपर्छ।
2-3 जना भनेको पहिलो लहरकै अहिले सभापति हुनुभएको व्यक्ति, वरिष्ठ नेता हुनुभएको व्यक्ति, उपसभापति हुनुभएको व्यक्ति, त्यो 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 घेरोभन्दा बाहिरको मान्छे सभापति हुने सम्भावना छैन,
पहिलो लहरका भएका व्यक्ति होइन, त्यो अत्यन्त झिनो सम्भावना।
होइन? आटी छोरालाई बाघले नि खाँदैन भन्छ नि, होइन?
फेरि त्यो होइन यसो हो नि त। अब त्यसरी भएको मान्छे अहिलेसम्म त देखिसक्नुपर्छ क्या, होइन यो तिनवटा यो कारणले भएनन्।
होइन,
अब होइन अब मान्छेले चाहिँ कार्यकर्ताहरूसँग भेटघाट गर्ने काम यी तिनवटा नेताले कति अगाडिदेखि गरिसकेका छन्।
घोषणा गर्न बाँकी नै छ नि, समय बाँकी छ।
यहाँ त व्यक्तिगत चिनजान धनसुनको आधारमा नै तपाईँको चाहिँ काङ्ग्रेसमा नेतृत्व चयन हुन्छ
ए यो मान्छे राम्रो छ र यो मान्छेले केही गर्ला भन्ने आधारमा हुँदैन।
होइन, आफूलाई कसरी राम्रो हुन्छ भन्ने प्रत्येक कार्यकर्ताको आधारमा भोटर्सको आधारमा त्यो निर्वाचन हुन्छ।
पार्टीको पद्धति, पार्टीको प्रक्रिया भने एउटा कठोर चाहिँ कठोर छ है,
कठोर कुरा हो, बडा कठोर कुरा हो। र त्यो ओ तपाईँ पराजित भए नेपाली काङ्ग्रेसमा।
किनभने भीमबहादुर तामाङ जस्तो मान्छे उठेर पनि पराजित भएको नेपाली काङ्ग्रेस होइन।
त्यस कारण मैले के भन्नु खोजिरहेको छु भनेदेखि
त्यसो भएदेखि जो आए पनि तीन मध्ये कोही आउने
तिन हो। अब त्यसले अब तिनजना हेर्नुहोस्, अब तिनजना मध्येमा अब नाम किन लिनु पर्यो, तिनैजनाले संवैधानिक पदका उच्च उच्च पदमा पुगिसकेका व्यक्ति हुन्, संवैधानिक पदमा, संविधानको उच्चतम पदमा पुगिसकेका व्यक्ति हुन्। रामचन्द्रजी सभामुख हुनुभयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला पनि प्रधानमन्त्री हुनुभयो, होइन। अब सधैँभरि उहाँहरूकै वरिपरि चाहिँ नि अहिलेको काङ्ग्रेस घुमिरहेको छ, होइन। अब त्यसरी तिनैजनाको को बिचमा चाहिँ काङ्ग्रेस घुमिरहेपछि त चौथो मान्छे त देखिया छैन तिनको त तिनको चाहिँ नि उसमा। त्यस कारणले मैले अब भए त अहिले नयाँ आउला र उयो चाहिँ चकित पार्ने किसिमबाट त्यो मान्छे चाहिँ सभापतिमा उठ्ला जित्ला भनेर अहिले हामीले कसरी परिकल्पना गर्ने, किनभने त्यो उठ्ने मान्छेले पहिलादेखि नै धेरै परिश्रम गर्नुपर्छ त्यसले र लामो तयारी र चाहिँ उसले आफूलाई स्पष्ट पार्नुपर्छ कि अबको अब कहाँ वर्षका कुरा गर्छन्।
तयारी लामो हुनु
मलाई बडा दुःख लाग्छ क्या, मान्छेको दिमाग सृजनशील भएसम्म मान्छेले राजनीति गर्नुपर्छ कि उमेर होइन, उमेर भने नि हेर्नु यो युवालाई दिनुपर्छ, दिने कुरा खोज्ने कुरा हो नेतृत्व।
ए उमेरको हदबन्दी भन्ने होइन, जस्तो ए सक्ने ल्याकत भए लिने हो,
कसैले सुनको प्लेटमा हालेर कसैलाई त नेता बन भन्दैन के
लिने नेतृत्व गर्ने क्षमता ल्याकत भए लिने हो, नभए चुप्लाएर
हो, आफ्नो क्षमता लिने हो, नत्र भने चुप्लाएर बस्ने हो। उमेर हामीलाई अब दोस्रो पुस्तालाई दिनुपर्छ, तेस्रो पुस्तालाई, युवालाई दिनुपर्छ, बुढालाई दिनुहुन्न, यो पनि कोही तर्क हो र भने किस्तीमा कसैले नेतृत्व दिन्छ त?
यो किस्तीमा दिने चिज होइन।
त्यसरी खोज्ने किसिमबाट अब कुरा आयो, खोज्नु पर्यो, त्यो खोज्ने किसिमबाट कुनै युवाले अथवा अरू कसैले गरेका छैन।
अनि उमेरको हद चाहिँ नि राख्नु उपयुक्त कि नउपयुक्त?
हेर्नुहोस् एउटा कुरा, मान्छे अब कसरी भन्ने, सत्यमोहन जोशी, माधव घिमिरे, सुन्नुहोस्, अहिले पनि एउटा हामीले भन्दाखेरि मेरो स्वार्थको लागि मैले बोलेको छैन।
होइन जस्तो
म पनि अब 1-1.5 वर्षमा तपाईँको 70 वर्ष होला, मलाई त्यो वृद्ध भत्ता लिए आउँछ न, के लिनु त्यो है होइन।
हो वृद्ध भत्ता आउँछ भन्नु न,
मैले के भन्नु खोजेँ भने सत्यमोहन जोशी जस्तो माधव ज्वलन्त माधव घिमिरे अहिले पनि सिर्जना गर्छन्, होइन, आफ्नो आफ्नो विधामा अहिले पनि गरिरहेछन्।
97 वर्षको उमेर।
अब तिनलाई चाहिँ के छ भने उमेरले छेक्छ। नेतृत्वमा पनि विचार सोच नयाँ भयो र देशको समय सापेक्ष हो भनेदेखि त्यो उमेरको राजनीतिज्ञलाई अलिकति पढाइको योग्यताको यी सबै कुरालाई छेक्ने कुरा, छेक्नु त केलाई पर्छ भनेदेखि तपाईँको पोलिटिक्समा मैले सधैँ भन्ने गरिरहेको छु तपाईँको टेलिभिजनमा, अहिले कस्तो हो भने मूल्य मान्यता आज एकजना मान्छे अहिले एकजना एउटा पुरानो काङ्ग्रेसी अहिले निर्वाचनमा जानुभएको छ जिल्लातिर, उहाँ मूल्य मान्यताको धेरै कुरा गर्नुहुन्छ। मैले भने त्यहाँ अहिलेको तपाईँको पालाको मूल्य मान्यतालाई डोकोमा लिएर काठमाडौँ ल्याउनु होला, राजनीतिमा अहिले मूल्य मान्यता अर्कै भइसक्यो। त्यो के भन्नुभयो, छुलिया मुलिया र हुलियाले गर्ने हो राजनीति भनेको, छुलिया मुलिया र हुलियाले गर्ने हो राजनीति भनेको, अरूले चाहिँ तमासा हेर्ने हो अहिले भने मैले के होला उहाँलाई मैले भन्नु खोजेको कुरा के भने हेर्नुहोस्, यो उमेरको हद, योग्यताको हद भनेर कोही बिए पास गरेका मान्छेले के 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 गरे, अहिले बिए पास गरेका मान्छेले के के गर्छ र भने एमए गरेका मान्छेले कस्तो कस्तो विषय पिएचडी नै गरेका छन्, के के अर्थ?
मान्छे सृजनशील छ भनेदेखि उमेरको हद भएन, सृजनशील छैन भनेदेखि सानो उमेरको मान्छे पनि
सृजनशील हुनु पर्यो, हुँदैन हुँदैन, भएन भएन, सृजनशील हुनु पर्यो। अब त्यो सृजनशील हो कि होइन त्यो भन्ने कुरा कार्यकर्ताले पहिचान गर्नु पर्यो नि त।
कार्यकर्तालाई त्यति अधिकार पनि हुनु पर्यो।
होइन, अधिकार खोज्नुपर्छ भने कार्यकर्ता हुने कार्यकर्ताले चाहिँ एउटा नेताको चाहिँ लबदासको फेर चाहिँ समातेर हिँडे जस्तो उसले आफ्नो अधिकार त भएको अधिकार पनि छोडिगयो नि त्यसले त्यो
ए अब त्यो समातेन भनेदेखि त ऊ त फेरि ओडामै हार्छ नि त।
होइन। अब हो, अब राजनीति गर्ने मान्छेले कसरी आफू माथि जाने भन्ने स्ट्राटेजी त उसले बनाउनु पऱ्यो नि, त्यो मेकानिकल कुरा त होइन नि, त्यो मेकानिकल कुरा होइन नि राजनीतिमा माथि जाने।
भनेको राजनीति गर्ने मान्छेले पहिले दिमागमा के लिनु पर्यो भनेदेखि म कसैको पछुवा हुनको लागि होइन, अगुवा हुनको लागि नै हुनु, त्यति दिमागमा लिनु पर्यो।
गरेन हो, अगुवाहरूको लागि होइन। कहिलेकाहीँ तपाईँको कहिलेकाहीँ पर्दाखेरिको अवस्थामा साँच्चीकै मिसन राम्रो लिएर हिँडेको छ, तर कहिले कहीँ तिनलाई नटेकिकन पुग्दैन भने त्यो पनि त्यसलाई पनि उपयोग गर्नुहुन्छ नि।
त्यसपछि रणनीति त बनाइहाल्छ।
कम्युनिस्टहरूले भन्छन् उपयोगको राजनीति, उपयोग पनि गर्नुपर्छ।
तर अघि तपाईँले भने हाम्रो समय सकिसक्यो भनेर अन्त्यमा सोधेँ मैले तपाईँलाई। अघि नै तपाईँले एउटा प्रसङ्ग के भन्नुभएको थियो भने कङ्ग्रेसमा चाहिँ विपक्षीलाई, आफ्नै पार्टीभित्रकै विपक्षीलाई, गुटभित्रको विपक्षीलाई तहस नहस पार्ने चलन छ भनेर।
बिचलाई तहस नहस पार्ने चलन छ एकदमै।
अब त्यो अघि तपाईँले भने तर्कले त अहिले बिचरा त्यो तलको युवा राजनीति गर्दै आएको मान्छेलाई त कसरी सक्छ, ठेक्नै सक्दैन।
सजिलो छ नेतृत्वमा पुग्न सक्ने कठिन हुन्छ क्या, सजिलो छ नेतृत्व पुगिँदैन। त्यो किसिमको त्यो नेतृत्व पनि कुनै दिन आउला क्या, त्यो आएर त्यो काङ्ग्रेसै दिइहाल्यो नि, मेरो भनाइ थियो। त्यस कारण तर पनि म के भन्छु भने अबको महाधिवेशन जो उनीहरूले गर्दैछन् अब अर्को एउटा सानो कुरा थप्छु, 5 वर्षको नेतृत्व बाद पार्टी 2 वर्ष 3 वर्षमा त नेतृत्व परिवर्तन, जस्तो नदीको पानी सल्ल बग्दै जान्छ त्यो फिल्टर हुँदै जान्छ होइन, कुवाको पानी त जम्या जमी हुन्छ।
कुवाको पानी त जमिरहन्छ,
अब अहिले 5-5 संविधानमै राखे 5-5 वर्ष है कि 5 वर्षमा राखे, त्यसले गर्दा के हो भने कुवाको पानी जस्तै हो तपाईँको चाहिँ यो अबका पार्टीहरूको चाहिँ तपाईँको यो पार्टी मात्रै होइन, सबै पार्टीमा लागु हुने कुरा हो यो। त्यसले गर्दा नेतृत्वको त 2-2 वर्षमा मूल्याङ्कन गर्दै त्यसलाई चाहिँ कसरी चलायमान बनाएर गतिशील बनाएर लगेको अवस्थामा यो गणतन्त्र लोकतन्त्र चल्ला।
चलायमान हुनु पर्यो। पानी चाहिँ खोलाको जस्तो हुनु पर्यो होइन, पोखरीको पोखरीको जस्तो।
अब त्यो भए शुभकामना दिउँ काङ्ग्रेसलाई, अब कि अब यो महाधिवेशनपछि चाहिँ अब त्यो सही बाटोतिर लागोस्, अब मेरो त यही शुभकामना छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।